रबि को धम्कि ओली र देउवालाई बाग हु भन्दै प्रमाण देखाए अनि रबि को भव्य स्वागत। हो दर्शकबिन, रबिले देउवा र ओलीलाई धम्कीपूर्ण एउटा चुनौती दिएका छन्। हिजो रूपन्देहीको सरकारी वकिलको कार्यालयको अगाडि बारदलीमा आएर रबि लामिछानेले बाघलाई थुनामा राख्दा कहिल्यै पनि स्याल नसम्झनु होला भनेर रबिले भनेका छन्। यसको तात्पर्य यसभन्दा केही समय अगाडि प्रचण्ड र केपी शर्मा ओलीले सरकार मिलाउने सङ्गठन बनाएको थियो। तब केपी शर्मा ओली निवासबाट केपी शर्मा ओली र प्रचण्डले हात हल्लाएको थियो, त्यहीलाई नै बुझाएको छ, त्यही नै रबिले सन्देश दिन खोजिएको हो। तर रबिको बुझाइबाट फरक थियो, तर हामीहरू बुझाइबाट, जनताको बुझाइबाट त्यस्तै देखियो। अब रबि एउटा बाघ हो, स्याल होइन। बाघले अब स्याललाई झिना तिना मसिनाहरूलाई कति खान्छ त्यो थाहा भएन। अब रबि बाघ बनि निस्किएका छन्। अस्ति रूपन्देही जिल्ला अदालत अगाडि बुढापाकाले नागरिकहरूले रबिको स्वागत पनि गरेका छन्, भव्य स्वागत गरेका छन्। हो दर्शकबिन, आउनुहोस् आजको श्रृङ्खलामा हामी यसै विषयमा चर्चा परिचर्चा र बहस गरौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। तपाईँका प्रतिक्रिया छन् भने तल कमेन्ट बक्समा लेखेर साथ दिनुहोला। दर्शकबिन, आज हामीले राम्रो नेता र नेता कस्तो हुनुपर्छ र देशलाई विकास गर्ने, देशलाई एउटा नियमबद्ध बनाउने नेता चाहिरहेको छ। हामीलाई जनताको नेता चाहिएको छ कि सत्ताको नेता नभएर जनताको नेता चाहिएको छ। हो, यसै विश्वासका साथमा वृद्धि भएका छन् रासोपाका कार्यकर्ता र रासोपाका रबि लामिछानेमा हाम्रो विश्वास छ कि अब हाम्रो लागि केही न केही नयाँ गर्छन् भन्ने। तर रबि लामिछाने यसरी फसाउन खोजिरहेका छन् कि बारम्बार जिल्ला अदालतमा भ्याइ नभ्याइ, यता बहस उता बहस, पोखराको बहस नसकिकन विराटनगरको बहस, यताको बहस, रूपन्देहीको बहस गर्दा गर्दै रबि लामिछाने अल्मलाइरहेका छन्। रबि लामिछानेको 5 वर्ष यसैमा भ्याउने गरेर अल्मलाइरहेका छन्। हामी सबैले मिल्नुपर्छ। रबिलाई सकाउने भने के सकाउन थाल्ने मान्छे आफै सकिँदैछन् भन्ने कुरा देउबा र केपी ओलीलाई थाहा छैन र देउबा र केपी ओलीलाई च्यालेन्ज दिएको छ, बाघ कहिले पनि थुनामा राख्दा स्याल हुँदैन भनेर रबिले भनिसकेका छन्। दर्शकबिन, हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। अहिले छुट्टिन्छौँ। हवस्, नमस्कार।